Hello guys, welcome to new video. अनि धेरै केटाहरूमा धेरै धेरै स्वागत छ। म आज फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। म चाहिँ अहिले भिडियो सुरु गरिराख्दा चाहिँ यहाँ मर्निङ वक आइरहेको छु। अनि म चाहिँ आज मर्निङ वकबाट भिडियो सुरु गरेको छु। तर आज चाहिँ हाम्रो उता कहाँ पो आनसान जाने प्लान छ। आनसान हो कि आमसान मजाले थाहा भएन, तर हामी जाँदैछौँ। किन जाँदैछौँ भने चाहिँ आज नेपालबाट हाम्रो प्रसीमा थापा मगर भान्जी भनौँ या छोरी जे भने पनि, अनि उसलाई चाहिँ हामी भेट्न गइरहेका छौँ।
हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ। गाडीमा चाहिँ अब कति झन्डै 1 घन्टा जति लाग्छ भन्ने कुरा छ। अब के कति लाग्छ अब त्यही पुगेर म देखाउने छु है त। हामी चाहिँ यसरी चारजना भाइको गाडीमा गइरहेको छौँ।
हामी चाहिँ फाइनल्ली आइसकेको छौँ। अनि बाहिर चाहिँ पानी परिरह। तिनजना बाहिर निस्किसके, म मात्रै यहाँ गाडीमै बसेको छु। जानुपर्ने चाहिँ ऊ त्यता अरे, यही सिक्ताङको उतापट्टि कि माथि हो कि खै कता हो भनिरहेछन्। सामानहरू यसरी भरष्ट छ, कति धेरै सामान छ। पानी पनि परिरहेछ यसरी। ऊ तिनजना त्यहाँनिर छन्। अब चाहिँ हामी फाइनल्ली आइसक्यौँ, तर प्रसीमाहरू चाहिँ आउनै बाँकी छ, चाहिँ एयरपोर्टमै छन् रे। अब कति बेला आउँछन्, हामी चाहिँ त्यहाँ गएर बस्दै गर्छौँ होला। हामी चाहिँ अब यसरी खोज्दै जाँदैछौँ।
202 यो रहेछ है।
कति नम्बर अरे?
यो 204।
हजुर।
202 रहेछ यहाँ।
204।
204।
204 यतै रहेछ। 204, 205 यहाँनिर रहेछ नम्बरहरू।
204 भनेपछि त तल होला नि।
यहाँ
ए, त 301को लाइन रहेछ होइन।
तलै होला।
यहाँ तल लेखेको छ, त्यही हो तल।
204 चाहिँ यहाँ लेख्नु चाहिँ लेखेको छ, तर खै यता त फेरि म त देख्दिनँ त।
यताबाट पनि खोल्नु।
यता हो कि 201 रहेछ यता, उता नि छ।
छैन।
यता त होइन, माथि होला,
त्यो
यहाँ 203 रहेछ।
नत्र यतै हुनुपर्छ।
कस्तो ठाउँमा त घर।
भुइँतलामै रहेछ कि के हो नि?
दुई तलामा होला सायद।
यो यहाँ।
ए ढोका नि खोलिँदैन के हो?
ढोका त यो कसरी खोल्ने अब हामीलाई थाहा नै छैन।
के के भन्छ, कोड भन्नु? ए, कार्ड चाहियो नि त।
यहाँ कार्ड चाहिने रहेछ नि त नि, खुल्लै रहेछ त।
ए खुल्लै त रहेछ। ए लु अब हामी चाहिँ आइपुग्यौँ।
ए यो ल फोटोमा पठाएको यही हो। ए आमा,
ए किचन चाहिँ सानो रहेछ।
ओ सोध्नु।
यत्रो ठाउँ त रहेछ।
ए, यस्तै त हो अनि।
ए यो फोटोमा नि यही म त जुत्तै लगाएर जान्छु है।
खोल्नु न।
खोलौँ है, खोलौँ।
खोल्नु न खोल्नु।
आफ्नो नयाँ घरमा।
अनि आफ्नो नयाँ घरमा। ए
अहिले त्यत्रो रहेछ।
कोठा त यस्तै त हो।
ठिकै दुईजनालाई
त्यही हो, फोटोमा नि यही देखाएको।
गोप्य रूपमा
तिनजना दियो अझ दिदी, यो कहाँ तिनजना त्यत्रो है।
मान्छेले हेरिरहेको छ माथिबाट हामीलाई, माथिबाट हेरिरहेको रहेछ क्या एउटाले।
हजुर,
यिनीहरू आउने होला नि भनेर हेरे होला नि।
यही हो नि होइन रुम त?
यही हो, फोटोमा पठाएको नि।
सोध्नु है एकचोटि मजाले, फेरि अर्काको मान्छे रहेछ भने फेरि
यही हो, फोटो पठाएको नि यही छ। एकछिन फोटो हेरौँ न होइन, ठ्याक्कै थाहा हुन्छ नि।
बिना अनुमति फेरि।
अनुमति पाएर आएको भन्नुपर्छ नि। भेट्टायौँ। अब चाहिँ हामी सामान लिएर जाने। हाम्रो सामान टन्नै छ।
बस्ने मान्छे आइपुगेको छैनन्, हामी आइसक्यौँ। अगाडिबाटै गाडी धुने बेला भएछ
लक्ला।
ए उताबाट गाडी आयो।
आज।
यही सिक्ताङकै घर पो रहेछ नि। होन्यान सिक्ताङ, होङयान सिक्ताङ। सामान अब यसरी लानुपर्ने हुन्छ।
लक त लगाएको थिएन, अनि त्यही त होला नि रुम त, फोटोमा त्यही छ ठ्याक्कै हो।
त्यही भनेको त अनि। रुम नम्बर
के गर्नु त नि, के गर्नु त नि, के फोन गरौँ, ब्यागै चाहिन्छ फेरि।
अनि त्यो 204 त्यही त हो नि।
फोन फोन गर्नु एकचोटि,
204 त्यही त हो, त्यही त।
खै त्यो पनि दिनु मलाई।
फोन गर्दा नि हुन्छ।
दुइटा उसँग सक्नुहुन्न होला दिदी।
यो यता चाहिँ दिनु त।
लु लु लु, यो म यसरी बोकिदिन्छु। त्यो एउटा उयो लिएर आउनु, फेरि आउनु परिहाल्छ र सायद।
खै अरू केही बोक्नुपर्छ मैले? अँ दुईचोटि त आउनै पर्छ, उता पनि छ।
अर्को एउटा
भनेपछि सबै अट्छ होला त।
त गरम थिएन त।
यति गएपछि त नि उता त धेर छैन नि।
यो अर्को
सर्दै कहाँ पुगेछ यो?
भनेपछि अट्छ होला त सबै। ए अर्को पनि छ नि त होइन?
अँ उता पनि छ।
डसना र एउटा झोला छ। झोला त यसरी भिर्दा नि भयो डसना।
मैले अझ अर्को नि बोक्दा हुन्छ होला नि, सानो छ केही।
होइन आउनै पर्छ जस्तो छ।
अँ त्यो यति होइन, ए अझै छ नि। यो के हो कुकर? त्यति बोक्नुहुन्छ तपाईँले? मैले यता सबै बोकेँ। ए हाम्रो पारा लु, प्रसीमाले हेर्छ होला भिडियो। यसरी हाम्रो ठिकै छ, यो हल्कै छ। यो सिक्ताङको माथि रहेछ रुम। ए आशिष भाइको सबभन्दा धेर भयो नि सामान। मैले बोके नि हुन्थ्यो कि एउटा त। के चाहिँ सकिने? ए म त खाएको छैन है।
होइन तिमीले आएको त ठिक
हो त के खाने भन्दा यहाँको ढोका त खुल्लै ए आउँछ भने चाहिँ खुल्लै राख्दै होला क्या। अहिले त्यसले त्यहाँ फोन गर्छ भन्थ्यो नि त,
त्यही भएर होला।
आएर खोलेर भान्सा त अनि चन्द्र भनेको यस्तो हुन्छ भने त किरणले साँच्चीकै पो रहेछ।
भोलि एकछिन होला नि त।
यो कोठा त कति दिनसम्म गनाउँछ नि अब यो।
जसमा तातो तातिँदैन कोठा तसमा गनाइरहन्छ क्या।
यो तताउने कता होला के? म अघि तताइराखौँ न।
यो तातो भएन भने त गनाइरहन्छ।
सामान अघि त कति धेरै जस्तो लागेको थियो, फेरि अहिले ठिकै देख्छ त।
आशिष आउन
गाडीको ऊ
हामीलाई चाहिँ भोक लाग्यो, अब खाजा खानुपर्ने हुन्छ यहाँनिर।
पहिला नै
थुक्पा त अर्कै थियो है, यस्तै हुन्छ क्या।
4 बजिसक्यो, यतिखेरसम्म नै आइपुग्दैन है।
लाफिङको जस्तो रहेछ है।
लाफिङ त मैले त खाएकै छैन।
तपाईँ आफैले बनाएको चाहिँ खानुभएको छ।
त्यो त के लाफिङ जस्तै थिएन,
उता नै आयो है।
उम्लिरहेछ त यो त।
भात पनि दिँदो रहेछ कि है।
ऊ यसमा दिन्छ होला भात त।
भात मेरोमा होला, म त खानु यत्रो त खाइसक्दिनँ नि।
आइपुग्नु भयो बल्ल।
아이고 달려.
नमस्ते नमस्ते, welcome Korea.
दिदी चप्पल ए यो पनि एकचोटि सहयोग गरिदिनु पऱ्यो नानीको।
बेसरी गरौँ छ, यस्तै उचालौँ न यस्तै।
आमा हो,
यत्रो गरौँ रहेछ नि,
आफ्नै छोरीलाई झन्डै नचिनेको।
아, 이렇게 오셨구나. 네, 네.
अब यस्तो गरौँ गरौँ ल्याएर
के हो यत्रो गरौँ अनि?
कसले सपना तामाङ।
चिन्नै नसक्ने रहेछ नि त हामीले त नि।
학교에서 가까운 곳으로 숙소를 잡으라고 해서 여길 잡았어요. 학교를 다녀야 되니까.
혹시 여기는 멀지 않아요?
아니, 여기서 가까워요. 신안산대 바로 옆이야. 이제 전철로 한 정거장이에요.
ए कति गरौँ, Same रहेछ के अरे लगेजहरू।
버스도 다니고. 내일은 일정 없고요.
ल पारा चाहिँ यस्तो छ, तिनजना बस्ने रुममा सामान राख्ने कि मान्छे बस्ने थाहा भएन यहाँनिर। हामी सबै सामान किनेर ल्यायो, यहाँबाट नि दिने रहेछ सबै यसरी।
कहाँ
ने अब चाहिँ हामी जानु लागेको। यस्तो पो छ त पारा त।
पछाडि बस्नु
बिजोग हाम्रो।
किन?
मैले आज त्यस्तो धेरै भिडियो बनाउनु चाहिँ पाइनँ। पाइनँ भन्दा पनि माहौलै त्यस्तो भयो कि अब साँझ पनि पर्यो। अनि नेपालबाट आउनेहरू चाहिँ अब एकदम ढिलो आइपुगे भनौँ न, 6 बजेतिर आइपुग्यो होला यहाँको। अनि हामी त अब दिउँसै गएर पनि अब यताउता सामानहरू किनेर रुममा राखेर बसिरहेको थियौँ। अनि त्यही भएर अब आउने बित्तिकै माहौल पनि अलि कस्तो कस्तो भयो क्या, माहौल सोचे जस्तो पनि भएन। अब स्टुडेन्टहरू धेरैजना नै आउनु भएको रहेछ। अनि दुईजनाको रुम भनेर आएकोहरू तिनजना, अनि त्यस्तै रुममा रुम सानो सानो, रुम सानो भएर त केही हुँदैन थियो। तर यहाँ रुमको भाडा चाहिँ अब नेपालबाट चाहिँ 4 महिनाको तिरेर आउनु भएको रहेछ। अनि यहाँ आएपछि चाहिँ अब उनीहरूले बुक गरेको चाहिँ खासमा 2 वर्षको भनेर बुक गरेको हुँदो रहेछ। तर उनीहरूले अब यहाँ 1 वर्ष चाहिँ जसरी नै बस्नुपर्छ अरे, तर 1 वर्षभन्दा अलि पहिला नै त्यो के अरे रुम चाहिँ छोड्दैछु है भनेर इन्फर्म गर्नुपर्छ अरे। अनि त्यही भएर 1 वर्षको लागि चाहिँ पैसा तिर्नै पर्ने रहेछ। अब नेपालबाट 4 महिनाको तिरेर आएपछि त अब 4 महिनापछि तिरौँला भन्ने सबैको हुन्छ नि त। त्यही भएर यहाँ आउने बित्तिकै यहाँको मान्छेले चाहिँ 1 वर्षको पैसा चाहियो, 1 वर्षको पैसा यहाँ हालेन भने अनि तिमीहरूको कलेज जानु नि पाउँदैन, तिमीहरूको आइडी कार्ड प्रोसेसमा जाँदैन, के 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 भनिरहेको थियो। अनि जो उसले त अब 7 बजेभित्र नेपालको 1,60,000 पैसा अहिले चाहियो, अहिले दिइहाल, क्यास छ भने क्यासै देऊ, डलरमा भए पनि देऊ भनेर भन्नु थाल्यो। अनि कति बेरसम्म त उसले जिद्दी नै गरेर अब 1,60,000 नै मागिरहेको थियो। अब लास्टमा त के गर्नु, अब छँदै नभएको पैसा त कहाँबाट निकालेर दिने होइन। अनि स्टुडेन्टहरूसँग लास्टमा लास्ट सम्झौता चाहिँ त्यही अब जो जो स्टुडेन्टसँग के कति छ अनि त्यो डलरमा भए पनि अब साटेर त्यो वानमा भएको भए पनि अब जे जति छ त्यति, जो जोसँग जति जति छ त्यो चाहिँ दिइराख, बाँकी पैसा मैले हाल्छु, अनि तिमीहरूले चाहिँ यति दिनभित्र हालिसक्नुपर्छ भन्ने सम्झौता गरेर चाहिँ बल्ल बल्ल आज त्यहाँबाट कोरियनहरू निस्के। तर एकदमै गाह्रो चाहिँ के देखेँ भने अब नेपालको कन्सल्टेन्सीले भनेको र यहाँको मान्छेको चाहिँ अब अलि छुट्टै छुट्टै देखियो। अब नेपालको कन्सल्टेन्सीको खासमा चाहिँ गल्ती जस्तो लाग्यो, किनभने अब नेपाल कन्सल्टेन्सीले त यहाँ जे हो जस्तो त्यो भनेर पठाएको भए त कमसेकम स्टुडेन्टहरू पनि अलिकति तयारी भएर आउनुहुन्थ्यो होला। अनि अब स्टुडेन्टहरूलाई थाहै छैन, यो पेपर छ भन्ने त एयरपोर्टमा बल्ल हामीलाई दिएको भन्नुहुन्छ। अनि त्यस्तो भएपछि त यहाँ स्टुडेन्टहरू त आउने बित्तिकै कति गाह्रो हुन्छ नि त। आजको त्यो बिचरा त्यो भर्खरको बच्चाहरू अनि त्यस्तो आँसु झारेको रोएको देख्दा चाहिँ मलाई पनि एकदमै नरमाइलो चाहिँ लागेको थियो। त्यही भएर जति पनि अब कोरिया आउँदै हुनुहुन्छ, आफ्नो त्यो पकेट मनी मात्रै नभएर अलिकति एक्स्ट्रा पैसा पनि लिएर आउनु होला भन्न चाहन्छु है। मैले चाहिँ आजको माहौलले चाहिँ त्यस्तो बनायो, त्यही भएर मैले भिडियोहरू बनाउनु पाइनँ। त्यही भएर घर आएर मैले चाहिँ फेरि भिडियो पनि एन्ड गर्नुपर्ने, अनि अलिकति त्यो आफूले देखेको कुराहरू पनि भन्नुमा लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो बनाएँ। अनि मैले चाहिँ अन्तिममा यसो मैले बोलेको कुराहरू गल्ती भयो अनि यताउता भयो भने चाहिँ माफ गर्नुहोला, किनभने मैले आज देखेको कुराहरू चाहिँ मैले बताएको हो भन्दै आजको भिडियो चाहिँ म यहीँनिर टुङ्गाउँछु है त।